सो हेलो एन्ड नमस्ते। सो आजको यस भिडियोमा हामी सिम्पली कुरा गर्छौँ क्लास 12 फिजिक्ससँग रिलेटेड अनि फिजिक्स क्लास 12मा पनि स्पेसली फिजिक्स पोर्सनलाई रिलेटेड गरेर। सो यस भिडियोमा म तिमीहरूलाई सिम्पल कुराहरू भन्छु, जस्तै क्लास 12 फिजिक्स तिमीहरूले स्टार्ट गरेको छैनौ र स्टार्टिङ फेजमा छौ भने, हेर अहिलेसम्म केही पढेको छैनौ र पढ्न सुरु गर्न आँट्दैछौ, अल्दो एक्जाम आउनुभन्दा एक महिना अगाडि पढ्ने बानी हुन्छ सबैको, ठिक छ। यो भिडियो जहिले तिमीहरूमा पुग्छ तहिले तिमीहरूलाई सायद हेल्पफुल हुन्छ होला। सो यदि फिजिक्सको स्टार्टिङ फेजमा छौ र फिजिक्सको केही कन्सेप्टहरू लिएको छैनौ भने अहिलेसम्म तिमीहरू क्लास 12 फिजिक्सको सबैभन्दा इजिएस्ट पोर्सन भनेको मोडर्न फिजिक्स भेट्छौ। यदि तिमीहरूले नोटिस गरेको छौ भने इलेभेन्थको फिजिक्सभन्दा त टुवेल्भको फिजिक्स धेरै नै इजी छ, किनकि टेन्थबाट इलेभेन्थमा जाँदाखेरि यतिको ग्याप हुन्छ भने इलेभेनबाट टुवेल्भमा जाँदा यतिको ग्याप हुन्छ। सो बेसिकली तिमीहरूले इलेभेन्थ सरी टुवेल्भको फिजिक्सलाई एकदमै इजी देख्छौ। अर्को कुरा भनेको मोडर्न फिजिक्समा हाम्रो च्याप्टरहरू जस्तै हुन्छ electrons, photons, quantization of energy and semiconductor, radioactivity, अनि उतापट्टि त्यो अलिकति त्यो सेस्मिक वेभ्सहरूको च्याप्टरको नाम मैले बिर्सेँ, त्यो मैले पनि त्यतिखेर मेरो पालामा मैले पढेको थिइनँ त्यति साह्रो, त्यसबाट एक मार्क्सको एमसिक्यूमा सोधेको थियो हाम्रो पालामा। सो बेसिकली तिमीहरू सबैभन्दा सुरुमा स्टार्ट गर्नु मोडर्न फिजिक्सबाट, मैले भनेको मान्छु भने, होइन होइन म त अरूबाट गर्छु भनेर भन्छ भने म गरम केही छैन, ठिक छ, हुन्छ, जसरी भए पनि पढ्नु नै हो अल्दो अन्तिममा। सो मैले भनेको मान्छु भने सबैभन्दा सुरुमा मोडर्न फिजिक्स पढ्नु। मोडर्न फिजिक्स पनि सबैभन्दा इजिएस्ट च्याप्टर कुन हो भनेर मलाई सोध्छौ भने photo electric effect. Photo electric इफेक्टमा केही छैन, basic Einstein photo electric equation अनि त्यसको भेरियस ग्राफ्सहरू तिमीहरू हेर्न सक्छौ। इफ तिमीहरू इन्ट्रेस्टेड छौ भने मैले अलरेडी भिडियो बनाएको पनि छु, त्यो हेर्दा हुन्छ। अभियसली भिडियो लामो छ किनकि 100% फुल कन्सेप्ट दिएर मैले पढाएको छु त्यसमा, त्यही भएर भिडियो लामो छ। इफ तिमीहरूलाई सर्टकट हेर्नु हुन्छ भने युट्युबमा अरू पनि भिडियोहरू हुन्छ, त्यो पनि हेर्न सक्छौ। मतलब अल्दो म प्रिफर गर्दिनँ कि मेरै भिडियो हेर भनेर, बट यदि हेर्न चाहन्छौ भने हेर्दा हुन्छ। So Einstein photo electric equation तिमीहरूले सक्छौ, फोटो इलेक्ट्रिक इफेक्ट त्यहाँबाट के हुन्छ तिमीहरूको कम्प्लिट हुन्छ। सो त्यसपछि जान्छौँ हामी इलेक्ट्रोन्समा। सो इलेक्ट्रोन्समा बेसिकली लगभग 3 देखि 4वटा डेरिभेसन छ। चारवटा डेरिभेसन पनि भेरी इजी डेरिभेसन छ। तिमीहरूले सिम्पल के के पढ्नुपर्छ भन्दाखेरि motion of electron in a uniform electric field, normal कुरा हो, त्यो प्याराबोलिक पाथ हुन्छ भनेर प्रुभ गरेर देखाउनु पर्ने हुन्छ, चेन्ज इन काइनेटिक एनर्जी देखाउनु पर्ने हुन्छ, सकिहाल्छ। त्यसपछि आउँछ तिमीहरूको motion of electron in a uniform magnetic field. Uniform magnetic फिल्डमा इलेक्ट्रोनलाई पठाउँदाखेरि एकचोटि सर्कुलर पाथ बनाउँछ, आर्बिटरी एङ्गलमा पठाउँदाखेरि हेलिकल पाथ देखाउँछ भनेर तिमीहरूले प्रुभ गर्नुपर्ने हुन्छ, होइन। अनि त्यसपछि आउँछ तिमीहरूको थम्सन्स एक्सपेरिमेन्ट, होइन, इलेक्ट्रोनको चार्ज टु मास रेसियोको क्यालकुलेसन, चार्ज टु मास रेसियोको क्यालकुलेसन तिमीहरूले हेर्नुपर्ने हुन्छ। त्यो पनि इजी नै छ। क्वान्टाइजेसन अफ एनर्जी तिमीहरूले मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्ट हेरेको छौ भने त्यो पनि बुझिहाल्छौ। Charge to mass ratio calculate गर्ने छ मतलब। अनि त्यसपछि थोरै कन्सेप्ट भनेको त्यसमा अलिकति थोरै कन्सेप्ट तिमीहरूले नयाँ सिक्नुपर्ने भनेको क्रस फिल्डको बारेमा हो, जान्नुपर्ने हुन्छ। दुईवटा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई पर्पेन्डिकुलर डिरेक्सनमा लगाएर क्रस फिल्ड प्रड्युस गरिन्छ, नर्मल कुरा हो त्यो। त्यसको डेफिनेसन याद गर्नु, किन भन्दाखेरि कहिलेकाहीँ 2 मार्क्समा त्यसको उयो सोध्छ, के अरे रिजनिङ सोध्छ। यदि फ्री स्पेसमा कुनै एउटा चार्ज पार्टिकल डिफ्लेक्ट नभइकन मुभ गरौँ भन्ने त्यहाँनिर फिल्ड छैन भन्न मिल्छ भन्ने कुरा हुन्छ, होइन, त्यहाँनिर क्रस फिल्ड पनि हुनसक्छ, त्यो एउटा कन्सेप्ट हुन्छ, होइन। अनि त्यसपछि तिमीहरू पढ्छौ मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्ट। सो यति गरिसकेपछि तिमीहरूको इलेक्ट्रोन्स भन्ने च्याप्टर पनि कम्प्लिट हुन्छ। अल्दो तिमीहरूले न्युमेरिकलहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ, तर एज अ थ्योरी पोर्सनलाई हेर्दैछौँ हामी, न्युमेरिकल्सलाई हामी त्यति साह्रो फोकस गरेको छैनौँ, थ्योरी पोर्सनलाई हेर्दैछौँ। सो त्यति गरेपछि त्यो दुईवटा च्याप्टर तिमीहरूको कम्प्लिट भयो। क्वान्टाइजेसन अफ एनर्जी त झन् इजी, तिमीहरूले अलरेडी पढेकै पोस्टुलेट्सहरू पढ्नुपर्छ, बोर्सको आइडिया अनि बोर्सको म्याथमेटिक्स। सिम्पल के छ त, इलेक्ट्रोस्ट्याटिक फोर्स बराबर Coulomb force, sorry electrostatic force अथवा Coulomb's force is equal to centripetal force गरेर हाइड्रोजन स्पेक्ट्रमलाई एक्सप्लेन गर्ने अथवा हाइड्रोजन एटमलाई एक्सप्लेन गर्ने तिमीहरूले रिलेसनहरू पढ्नुपर्ने हुन्छ। त्यसमा तिमीहरूले भेलोसिटी, एनर्जी, आयोनाइजेसन पोटेन्सियलहरू निकाल्नुपर्ने हुन्छ। त्यो पनि इजी छ क्या, त्यो सबै लगभग एउटै कन्सेप्टमा बेस छ क्या नानीहरू। एन्ड क्वान्टाइजेसन अफ एनर्जीमा अरू के छ त नयाँ कुरा तिमीहरूको क्वान्टाइजेसन अफ एनर्जीमा? त्यति नै होला, क्वान्टाइजेसन अफ एनर्जीमा त्यति नै हो। अनि सायद तिमीहरूले पढ्नुपर्छ होला, सायद क्वान्टाइजेसन अफ एनर्जीमै होला प्ल्याङ्क्स रेडिएसन ल, कि त फोटो इलेक्ट्रिक इफेक्टमा छ, दुईवटा मध्ये एउटामा त होला पक्कै पनि, अथवा आइन्स्टिन प्ल्याङ्क्स रेडिएसन ल भन्ने कुरा। अनि त्यसपछि आउँछ तिमीहरूको यता एक्सरे, मैले एक्सरे चाहिँ मेन्सन गर्न बिर्सेछु। सायद कुनै कुनै बुकमा एक्सरे हुन्छ होला, कुनै कुनै बुकमा एक्सरे नभएको पनि देखेको छु मैले। एक्सरे हुन्छ हैन। एक्सरेको तिमीहरूले थ्योरी मात्र, एक्सरेमा तिमीहरूको डेरिभेसन केही छैन। डेरिभेसन छैन भन्दा पनि एउटा डेरिभेसन छ, ब्र्याग्स ल भन्ने कुरा, 2D sine theta भनेको एन ल्याम्डा हो। त्यो तिमीहरूलाई सिम्पल म्याथ हो त्यो पनि। ब्र्याग्स ल अफ डिफ्र्याक्सन भन्ने पढ्नुपर्छ। अनि तिमीहरूलाई बेसिक आइडिया चाहिँ हुनुपर्छ कि कन्टिन्युस स्पेक्ट्रम, एक्सरे स्पेक्ट्रम र क्यारेक्टरिस्टिक एक्सरे स्पेक्ट्रम, त्यो दुईटा चाहिँ तिमीहरूले हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको एक्सरेको प्रोडक्सन कसरी गरिन्छ कोलिज ट्युबमा भन्ने कुरा हुन्छ। एक्सरेको प्रोडक्सन हो त्यो कुरा हेर्नुपर्ने हुन्छ। अनि एक्सरे पनि त्यसरी तिमीहरूको सकिन्छ। त्यसपछि आउँछ तिमीहरूको रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटीमा तिमीहरूले पढ्नुपर्ने भनेको अरू केही होइन, एउटा सिम्पल म्याथमेटिक्स चाहिन्छ। त्यो म्याथमेटिक्स भएपछि तिमीहरूले सबै न्युमेरिकल्सहरू गर्न सकि नै हाल्छौ, किनकि त्यही एउटै प्रिन्सिपलमा बेस छ सबै न्युमेरिकलहरू। नयाँ कुरा भनेको तिमीहरूले पढ्नुपर्ने हुन्छ हाफ लाइफ पिरियड, अनि डिके कन्सट्यान्ट भन्ने नयाँ कुरा, अनि exponential law of radioactivity, N is equal to N naught exponential negative lambda T, तिमीहरूले अलरेडी देखिसकेको होला बुकमा पनि काहीँ काहीँ हैन। अनि त्यसपछि तिमीहरूले एभरेज लाइफ निकाल्नुपर्ने हुन्छ हैन, average life of radioactive substance भन्ने निकाल्नुपर्ने हुन्छ। त्यति हो। त्यहाँ गएर त्यो गरिसकेपछि तिमीहरूको रेडियो एक्टिभिटी हुन्छ। सजिलो छ, एकदम सजिलो छ, इजी छ क्या। मोडर्न फिजिक्स जतिको इजी त कुनै पनि छैन। वेभ्स त धेरै नै गाह्रो हो भन्छ, मतलब डिटेलमा धेरै डिपमा पढ्न खोज्यो भने वेभ्स त धेरै नै गाह्रो छ नानीहरू। एक्सरे ए सरी रेडियो एक्टिभिटी सकेपछि अनि त्यसपछि आउँछ हाम्रो सेमी कन्डक्टर। सेमी कन्डक्टरमा पनि सिम्पल केही छैन, तिमीहरूले पी टाइप सेमी कन्डक्टर भनेको के हो थाहा पाउनुपर्ने हुन्छ। एन टाइप भनेको त्यो 11मै पढेको हो। त्यसपछि नयाँ कुरा के सिक्छौ त भन्दाखेरि तिमीहरूले बायसिङ भन्ने सिक्छौ। बायसिङ भनेको फरवर्ड बायस र रिभर्स बायस दुईवटा कन्डिसन सिक्छौ, सक्यो। त्यसपछि आउँछ तिमीहरूको रेक्टिफायर। रेक्टिफायर भनेको चाहिँ सिम्पली के हो त भन्दाखेरि एसी कम्पोनेन्टलाई डिसीमा कन्भर्ट गर्ने। जस्तै हाम्रो घरमा चार्जर युज गर्छौँ नि हामी, त्यो चार्जरमा आउँछ कुन त सप्लाई, हाम्रो पावर स्टेसनबाट कुन सप्लाई आउँछ, एसी आउँछ। अनि त्यसपछि हाम्रो मोबाइल त केमा अपरेट हुन्छ, डिसीमा अपरेट हुन्छ। त्यसो भने आएको 220 भोल्टलाई हाम्रो मोबाइलमा भएको रेक्टिफायरले के गर्छ त, सिम्पली डिसी कम्पोनेन्टमा चेन्ज गर्छ। हो, त्यसलाई भन्छौँ हामी रेक्टिफायर। सो रेक्टिफायरमा तिमीहरूले पढ्नुपर्ने हुन्छ half wave rectifier, full wave rectifier हैन, एन्ड ब्रिज वेभ रेक्टिफायर। यो तिनवटा कन्सेप्ट छ। यसको म्याथमेटिक्स केही गर्नु पर्दैन, थ्योरी पढ्नुपर्छ। थ्योरी तिनटैको सिमिलर म्यानरमा सिमिलर छ थ्योरी, कतिखेर फरवर्ड बायस हुन्छ, कतिखेर रिभर्स बायस हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, त्यति हो। अनि सेमी कन्डक्टर पछि हाम्रो के छ? सेमी कन्डक्टर पछि त त्यही वेभ्सहरू होला, seismic wave, P waves, Love wave भन्ने, लभ वेभ पनि होला सायद, love wave something, love wave नै होला हो, लभ वेभ हो कि हार्ट वेभ समथिङ के हो त्यो। त्यस्तो वेभबाट त्यो उतापट्टिको सबैभन्दा लास्ट पोर्सनबाट चाहिँ एक मार्क्सको एमसिक्यू सोधेको थियो हामीहरूको पालोमा चाहिँ। अब तिमीहरूको पालोमा त्यति साह्रो त्यसबाट त्यो च्याप्टरबाट एमसिक्यू भन्दा बाहेक त केही सोध्छ जस्तो लागेको पनि छैन। सो यति थियो मेरो कुरा। सो तिमीहरूले यदि फिजिक्स केही पढेको छैनौ भने तिमीहरू सिम्पली स्टार्ट गर्न सक्छौ फ्रम the modern physics. अनि मोडर्न फिजिक्स सकेपछि चाहिँ के गर्ने दाइ, कुन हेर्नु, वेभ्स हेर्नु कि यता मेकानिक्स हेर्नु भन्छ भने मेकानिक्स हेर्नु। वेभ्सलाई लास्टमा पढ्नु, किनकि लास्टमा पढ्दाखेरि त्यो लास्टमा पढेको चिज बढी याद हुन्छ एज कम्पेयर टु अगाडि पढेको चिज। किनकि रोटेसन डाइनामिक्सको कुरा पनि म गरिदिइहाल्छु। रोटेसन डाइनामिक्सको पनि सबै सिमिलर कन्सेप्ट छ। यदि लिनियर भेलोसिटी, लिनियर डिस्प्लेसमेन्टहरूको कन्सेप्टहरू थाहा छ भने एङ्गुलरमा चेन्ज गर्नलाई त्यति साह्रो केही गाह्रो हुँदैन। नयाँ नयाँ टर्महरू मात्र हो। भेलोसिटीको ठाउँमा ओमेगा आउँछ, डिस्टेन्सको ठाउँमा एङ्गुलर डिस्प्लेसमेन्ट आउँछ, लिनियर एक्सिलरेसनको ठाउँमा एङ्गुलर एक्सिलरेसन आउँछ। अनि अरू कुरा हुन्छ टाइम त त्यही सेम भइहाल्यो, टाइम पिरियड भन्ने कुरा हुन्छ। अनि नयाँ कुरा भनेको मोमेन्ट अफ इनर्सिया हुन्छ। सो यति भन्दै यो भिडियोलाई म यहाँ एन्ड गर्छु and best of luck for your examination. अझै आउन त बाँकी नै छ हैन। मैले क्लास 12को भिडियोहरू पनि हालिरहेको छु। यदि तिमीहरू इन्ट्रेस्टेड छौ भने हेर्दा हुन्छ। यदि तिमीहरूलाई लामो फुल कन्सेप्ट चाहिएको छ भने तिमीहरूले त्यो भिडियो हेर्दा हुन्छ। यदि तिमीहरूलाई सानो सर्ट मतलब 14-15 मिनटको भिडियोमा तिमीहरू ह्याप्पी हुन्छ भने त्यो हेर्दा पनि हुन्छ। म त भन्दिनँ मेरै भिडियो हेर भनेर त प्रिफरमा गर्दै गर्दिनँ, किनकि तिमीहरूले मभन्दा धेरै राम्रो ट्युटरहरू पाइ नै हालिन्छ, अभियसली युट्युबमा पाइ नै हालिन्छ, कोही न कोही नयाँ भइ नै हाल्छ। सो त्यतिन्जेलको लागि बाई।